जुठेलाई मनेको साथमा देख्दाखेरि जुनेको मन भने शान्त नै छैन। जतिसुकै माया गर्दिन भने पनि, छिछि र दूर दूर जे जे गरे पनि उनलाई असह्य त भएको थियो नै। अब कसरी मने र जुठेलाई अलग्याउँ भन्ने आइडिया सोचेर तोपेसँग मनमाया बनेर चिठी लेखेर पनि पठाएकी थिइन्। आखिरी त्यो सच्चाइ मनेले थाहा पाएर जुनेलाई कराउनुसम्म कराइन्। दुईटा साथी साथीको बोलचालै बन्द भए जस्तो भइसक्यो। अनि त्यही सबै कुराहरू सम्झिएर जुने त एकदमै रिसाएर यत्रो समयसम्म सँगै साथ भएकी साथीले पनि मलाई यसरी धोका दिएर गई होइन, ठिकै छ, त्यसलाई त साथी भन्न पनि मन लागेको छैन, अब चाहिँ मैले त्यसलाई कसरी अप्ठ्यारोमा पार्नुपर्छ भन्ने कुरा मलाई थाहा छ भनेर डोको बोकेर जाँदै थिइन्। उताबाट जुठे आउँछन्। जुठेले बोकिराखेको दाउरा फ्यात्त भुइँमा फाल्दाखेरि आवाज आएको थियो। अनि जुनेले त जुठेलाई घुरेर हेर्छिन्। अनि त्यसपछि त जुठेले के खाउला जस्तो यत्रो ठुल्ठुलो आँखा पारेर हेरेको, अहिले फेरि तेरो आँखा साखा निकालिदिउँला नि भनेका थिए। जुनेले त हेर्नु पनि परेको छैन, तँलाई छी भन्छिन्। अनि त्यसपछि त जुठे रिसाएर के को छिछि र छिछि हो, धेरै छिछि नभन है, अहिले फेरि बङ्गरा सङ्गरा झारिदिउँला भनेका थिए। अनि त्यसपछि त जुने रिसाएर तँ कोसँग कुरा गरिरहेको छस् थाहा छ, धेरै बढी नबोल है भन्छिन्। कोसँग बोल्नु नि, तँसँग बोलेको भनेर जुठे पनि जोडको तोड हुन्छन्। अनि त्यसपछि त जुने रिसाउँदै जुठेलाई त लोपार दिन्छिन्, झारिस तैँले मेरो बङ्गारा भनेकी थिइन्। त्यसपछि त जुठेले ए मलाई तैँले लोपार्ने, अहिले धेरै बढी नभए तेरो यो सिङ्का जस्तो हात भाँच्दिउँला भन्न मात्रै के भ्याएका थिए। जुने त रिसाएर यो सिङ्का जस्तो हातले के गर्छ तँलाई थाहा छ भनेर जुठेलाई थप्पड हान्न थाल्छिन्। तर झ्याप्पै मनमाया आएर जुनेको हात च्याप्पै समातेर फालिदिन्छन्। हिजोसम्म जुठे तेरो थियो होला, तर आजबाट जुठे मेरो हो, जुठेलाई कसैले अन्याय अत्याचार गरेको म सहन सक्दिनँ भनेर कुरा बुझिस् भन्छन् र जुठेलाई सँगै लिएर जान्छन्। त्यसरी आफूले जुठेलाई पिट्न लाग्दाखेरि आएर आफूलाई कराएर जुठेलाई सँगै हात समाउँदै लिएर गएको देख्दाखेरि त ओहो हो हो जुने जलेर झन् खरानी नै हुन्छन्, बडा बडा आँखा पारेर हेर्छिन्। अनि अझ जाँदै गर्दाखेरि त जुठेले मने तैँले मलाई सधैँ यसरी नै साथ दिन्छेस् त भनेर सोधेका थिए। अनि मनेले पनि तँ चिन्ता नगर जुठे, म एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। तँलाई सधैँभरि यसरी नै माया गर्छु अनि यसरी नै साथ दिन्छु के भन्दै दुईजना हात समाउँदै गएका थिए। मनमायाले देख्छिन्, ओहो हो लौ के भयो यस्तो, मने र जुठे त सँगै हात समातेर माया पिरतीका कुरा गर्दै हिँडेका छन् त भन्दै घर गएर चाउरे दाईसँग पनि कुरा गर्छिन्। अनि चाउरे दाईले चाहिँ खै पहिला पनि त्यही जुनेको पछि लाग्दा लाग्दै जुठेको यो हालत भएको थियो, अब मनेसँग पनि कति दिन हो कुन्नी भनेर कुरा गर्छन्। अनि अझ जे भए पनि जुठेले खप्पर चाहिँ ठुलै ल्याएको रहेछ, बिष्टका छोरीहरूले के देखेर हो कुन्नी त्यसैलाई मात्रै झुर्याउँछन् भनेका थिए। अनि त्यसपछि त गौरीले हे बिष्टका छोरीहरूले झुर्याए भन्दैमा भाग्य ठुलो चाहिँ हुँदो रहेनछ है दाइ, तिमीलाई नै हेर न, त्यत्रि ठुली छोरी हुँदा पनि भाउजूले छोडेर गइन् क्यारे भन्छन्। त्यसपछि त चाउरे दाइले आफ्ना अतीत सम्झिएर रुन थाल्छन्। रुँदै भयो छोड्दे, ती निष्ठुरीको कुरा नगर, बिष्टका छोरीहरूले कति विधि हेप्छन् दपाउँछन् भन्ने कुरा त मलाई थाहा छ। जुठेको ती सबै कुराहरू देख्दाखेरि पनि मलाई आफ्नो अतीत सम्झिएर भतभती मुटु पोल्छ, भयो बहिनी छोड्दे, नसम्झा तैँले मलाई, अब जतिसुकै जे जे भए पनि जुनेसँग जस्तो गरेर नझुले त हुन्थ्यो के अरे जुठे भन्दै चाउरे दाईले जुठेका कुरा गर्छन्। अब जुठेको पछि छोडी मेरी छोरीले भनेर जिमलले चाहिँ मक्ख परेर नानी अब त्यो मुर्दारलाई त हेर्दा पनि नहेरै बाटोमा देख्दाखेरि भनेकी थिइन्। अनि जुनेले त कहाँ हेर्नु आमा, अब त त्यसले मलाई ओइ जुने भनेर बोलायो भने पनि त्यसको त मुखभरि थुक्दिन्छु के, तपाईँ चिन्ता नगर्नुहोस् त भन्दै आमालाई पनि ढुक्क पार्छिन्। यता चाहिँ श्रीधर काकाले मेरो छोरीले एकदमै राम्रो काम गरी, अस्ति मैले त्यति सम्झाउने बित्तिकै जुठेलाई मैले तँलाई माया गर्दिनँ भनेर चिठी लेखेकी थिएँ भन्दै गोथेकै अगाडि तारिफ गर्छन् र यो तोपेलाई लगेर दिनु पर्यो, जुठेलाई पढेर सुनाइदे भनेर भन्दै जान लाग्दाखेरि गोथेले म आफै जान्छु भनेका थिए। तर बाले चाहिँ पर्दैन त खुर्क पढेर बस भनेर कराएर गएका थिए। अनि गोथेले त हेर्नुहोस् त मनेलाई तँ डेरी फेरि के भएकी के, बाले त्यति कराए भन्दैमा जुठेलाई म तँलाई माया गर्दिनँ भनेर चिठी लेख्नुपर्छ त भन्छन्। अनि श्रीधर काकाले त तोपेलाई खोजीवरी सम्झाइ बुझाइ गरेर यो चिठी जुठेलाई नै पढेर सुनाउनु, अरू दायाँ बायाँ कसैको हातमा नपरोस् भनेर पठाएका थिए। अनि मनेले पनि अब बाले तोपेलाई चिठी पठाउनु भए भन्ने थाहा पाएर पहिल्यै गएर तोपेको बाटो छेक्छिन्। त्यो चिठी ले भन्दाखेरि तोपेले चाहिँ दिन मानेका थिएनन्, तर तैँले पढेर सुनाउनु भन्दा म आफैले पढेर सुनाउँछु कि ले भनेर जबरजस्ती मनेले खोसेर लान्छिन्। अनि तोपेले त श्रीधर काकालाई सबै कुरा सुनाइदिन्छन्। हतार हतार गरेर तोपे र श्रीधर काका जुठेको उहाँ आरनमा गएर हेर्दाखेरि त मनेले अलि कडा स्वरमा जुठेलाई भनिरहेकी थिइन्, बाले यो चिठी तोपेलाई पढाउन भनेर पठाउनु भएको थियो, तर तँलाई त्यो तोपेले सुनाउनु भन्दा मैले नै सुनाउँछु नि भनेर मने रिसाउँदै पढे जस्तो गरेकी थिइन्। अनि यति भएपछि अब म आनन्दसँग घर जान सक्ने भएँ, मेरो छोरीले मैले भनेको मानिस म ढुक्क भएँ भनेर श्रीधर काका चाहिँ मक्ख परेर जान्छन्। जुनेलाई त्यही चिन्ताले सताएर चौतारामा एक्लै एकोहोरो भएर बस्दाखेरि तोपेले खुब तँलाई छोडेर जुठे मनेसँग लागेको छ भनेकी होइनस्, तिनीहरूको त झगडा भएछ अहिले भर्खर मैले देखेको भन्दाखेरि जुने पनि हो र ल जाउँ त हेर्न भन्दै गएकी थिइन्। तर त्यहाँ त कुरा अर्कै रहेछ। मनेले त त्यत्तिकै पो त्यो भनेकी रहेछिन्। ठ्याक्क जुनकिरी र तोपे पुग्दाखेरि त हेर जुठे, यो म बनेर जुनेले तँलाई चिठी लेखेकी रहेछ, हेर त त्यसले कतिसम्म गरेकी, तर जतिसुकै जे जे भयो म यो समाजको विरुद्धमा अनि मेरो बाको विरुद्धमा गएर भए पनि मैले तँलाई साथ दिन्छु भनेर जुठेको हात समातेकी थिइन्। त्यो देख्दाखेरि त जुने पनि अनि तोपे पनि दुवैजना अचम्मै मान्छन्। त्यसपछि त जुनेले प्लानिङ गर्दै तोपेलाई अब तैँले मलाई माया गरेको नाटक गर्नुपर्छ, त्यो जुठे र मनेलाई देखाउनको लागि भए पनि तैँले मेरो पक्षमा बोलिदिनुपर्छ, मैले भने जस्तो गर्नुपर्छ भन्छन्। अब जुनेले नै भनिसकेपछि तोपेले किन नाइ भन्न सक्थे र, हुन्छ तैँले जे जे भन्छस् म त्यही गर्छु भन्छन्। यता स्कुल जाने बेलामा गोथे र मनेसँगै जाँदाखेरि बाटोमा ठ्याक्कै जुठेलाई भेट्छन् र मनेले चाहिँ आइज न हिँडसँगै जाउँ भन्छन्। अनि जुठे त जान अन्कनाएका थिए, तर अबदेखि सँगै तैँले मलाई पुर्याउन लाने अनि लिन जाने गर्नु है भन्छन्। अनि गोथे चाहिँ ओहो यिनीहरूको नाटक मैले देख्न सकिनँ है भन्दै अगाडि अगाडि जान्छन्। अनि त्यसपछि त मने र जुठे पछि पछि आएका थिए। बाटोमा आउँदै गर्दा त जुने र तोपे ठ्याक्कै बाटामा बसेका रहेछन्। तिनीहरू पछाडि आउने बित्तिकै जुनेले त यतिका वर्षसम्म मैले त्यो नालीको किरोलाई नचिनेर त्यसलाई माया गरेको रहेछु, तर अब मैले त्यो कस्तो रहेछ भन्ने राम्ररी चिने तोपे, अब चाहिँ मैले समय खेर फाल्दिनँ, त्यही भएर अब तेरो र मेरो मायालाई चाहिँ बलियो बनाउनु पर्छ, तेरो र मेरो मायालाई अगाडि बढाउनु पर्छ भन्छन्। अनि त्यसपछि त तोपेले पनि भइहाल्छ नि भन्दै मक्ख परेर जुनेको हात समातेका थिए। त्यो देख्दाखेरि मने र जुठे छक्क पर्छन्। अब त्यही जुठेलाई जलाउन भनेर जुनेले यति धेरै नाटक गरेकी थिइन्। ठ्याक्कै देख्न पनि देखे उनीहरू दुईजना अचम्म मानेका छन्। के अब मनेले पनि सबै वास्तविकता भनिदिलिन् त? मलाई त लाग्छ जुनेले आफूले माया गर्दा गर्दै पनि माया नगरेको नाटक गरेकी थिए। अब मैले यसरी जुठेलाई साथ दिएको देख्दाखेरि चाहिँ पक्कै पनि फेरि यसले जुठेलाई नै माया गर्छे भनेर जुठेसँगै मिलेर यो खेल खेलेकी होलिन् जस्तो लागेको थियो। अनि फेरि अहिले यता हेर्नुहोस् त, जुनेले पनि ठ्याक्कै त्यसै गरी नै तोपेसँग आफू नजिक भएको नाटक गरेकी छिन्। के अब यी दुइटैले यो नाटक बन्द गरेर आफूहरू नजिक होलान् त? जुने र जुठे जसरी भए पनि नजिक हुनुपर्छ अनि यिनीहरूको माया पिरती पनि सफल हुनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।